आमाले एक डोको, मैले एक डोको तल। अनि अब यिनी सामान राख्नुपर्छ। यस्तै सामान ल्याउँ। आजभोलिको मौसममा टक्क अमिलो देख्न सक्नुहुन्छ। अमिलो भारी बोकेर रेडी भइसकेको छौँ। अनि मलाई लगेर चाहिँ अब लाग्नुपर्छ यो निकाल्न चाहिँ। अब दासेको बदी चाहिँ निकाल्नु पर्ने हुन्छ। Hi everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि त्यसपछि अहिले चाहिँ म बाख्रावालातिर आइरहेको छु, यता खोलातिर, यता तल मुनितिर चाहिँ बाख्रा छन्। अहिले म चाहिँ माथि बसिरहेको छु यो चिउराको रुख मुनि। हेर्नु न, शीतल हावा खाँदै। शीतलो त शीतलै छ, माथितिर बादल गरेको छ, पानी हाल्ला हाल्ला जस्तो गरेको छ। हेर्नु न, हिजो त लास्टै पानी पऱ्यो यार, पुरै छोडिदिनु। ल अहिले चाहिँ म आरु खाँदैछु, ट्याक्क आरु हेर्नु न एकदम। आजभोलि चाहिँ आरु प्रशस्त छ क्या, हेर्नु न दामीसँग आरु। धेरै धेरै खाइसक्यो सकेले, लास्टै दाँत कुर्रियो यार। उ ल्याइदिए भए राम्रो हुन्थ्यो कि, के भन्छन् नि, नुनसँग चाहिँ लास्टै मिठो हुन्छ कि, नुन पिरिया लगाएर खानुपर्छ, दामी ठिकै छ। यत्तिकै पनि बबाल छ। ऊ त्यहाँ छ क्या बाख्राहरू त, बाख्राले पुरै सकिरहेको छैन अहिले, त्यो भएर ऊ त्यहाँ पारी त्यहाँ बाटो हेरौँ है एकछिन। यो फोन चार्ज लगाएको थिएँ, ब्याग यतैतिर छोड्छु होइन। यस्तो छ कि बाटो हेर्नु न यहाँनिर। यहाँ हामी चाहिँ हाम्रो घाँस काट्ने टाल्नु चाहिँ यहाँ छ, यहाँदेखि यो यहाँतिर यसले अट्काउँछ कि घाँस ल्याउँदाखेरि। लास्टै खराब छ बाटो आजभोलि त, खासै हुन्न होइन। बर्खातिर त यो बाटोमा पुरा यो छ नि, यो कालो यो स्याली लागिन खत्तम बनाइदिए हुन्छ क्या, त्यो भएन भने पुरै लोटेला लोटेला भन्ने हुन्छ। त्यहाँ त्यस्तो भिरमा गएको हिँड्दै आउन सकेको छैन कि बाख्रो पनि यार। हेर्नु न ऊ त्यहाँ गएको बाख्रो, ऊ त्यहाँ। यहाँ चाहिँ खोलामा बाख्रा छन् अनि आउन नसक्ने ठाउँ चाहिँ यो हो कि बाख्रा आए त छ। फेरि बाटो हेर्नु न, ऊ यहाँदेखि छ, योबाट छ, तर यहाँ यो च्यारो भन्छौँ हामी, यो बाटो लगाएको नि यो दुईवटा, यहाँमा चाहिँ आउनै सक्दैन क्या। त्यो भएर चाहिँ हल्का बाख्रो उम्मतिर लागिसकेको क्या अहिले त, हेर्नु त। त्यो भएर अहिले आउँछ, अहिले एकछिन चर्छ, चरे पछाडि आफै आउँछ भनेर मैले केही चलाएन तिनीहरूलाई, अहिले एकछिनमा आफै आउँछन् कि, त्यसमा नो चिन्ता, चिन्ताको विषय नलिउँ हामी। अनि बिहानै ल्याउँ मैले बाख्रा, कति 9:30 बजीतिर घरदेखि ल्याउँ। अहिले त कति बज्यो, 1 बज्न लागिसक्यो। यतातिर पनि बाख्रा छन् क्या यहाँनिर। बाख्रा त आमामा यति बाख्रा त कुरै छोडिदिनु क्या, पुरा सबले बाख्रै पाल्नु भएको आजभोलि, त्यो भएर होइन। यहाँदेखि बर्खा घाँसको भारी ल्याउँदाखेरि लास्टै धौन्छ यार। अब चाहिँ म एकछिन यहीँतिर बस्नुपर्ने हुन्छ, कतै पनि जान्न, बाख्रा लिएरै जाने यहाँ खोलादेखि। फेरि अहिले एकछिनमा फेरि आउनुपर्छ पछाडि, बाख्राले सक्दै सक्दैन। बरु एकछिन यता यो हामी बरन लाउने, यसलाई खर्याटो भन्छौँ, खर्याटो काट्छु, अनि त्यस पछाडि जाने होला। आजभोलिको यहाँको भ्यू त एकदम बबाल भइरहेछ क्या, माथितिर हरियाली होइन, हेर्नु न माथितिर। यो चाहिँ रानीवन हो, रानीवन चाहिँ यस्तो हरियाली भएको छ। अनि अहिले चाहिँ ठ्याक्कै आमा र म चाहिँ सीमा टाउरा पुग्यौँ। आज चाहिँ हल्का मकै गोर्ने भनेर आएको छौँ। अब सबैले सकिसकेका छन् पारीतिर त, यतातिर हाम्रो छ। हेर्नु न पारीतिर खासै गाउँ देखिन्न क्या। आमा यहाँ डोको बोकेर ट्याक्क माथितिर बादल गरेर आएको, हल्का अब बर्खा लाग्ला लाग्ला जस्तो पनि भएको छ। त्यसपछि अरू के छ त, खासै केही छैन। तल स्याहारको ताल पनि अब बिस्तारै भरेला, कति दिनमा भरिन्छ थाहा छैन है त। त्यही हो। अहिले चाहिँ हामी यहाँ कम्दा पुगेर पनि आधी आधी यहाँ गोरिसकेका छौँ। ऊ पर आमाले गोर्दै, आमा कति हो धौबाखा काम गर्ने? खासै देखिँदैन क्या यार। यहाँदेखि चाहिँ अब म गोर्नुपर्छ, खासै देखिया छैन होला क्या माथि, खासै देखिया छैन होला यहाँ तलबाट। यस्तो देखाइदिउँ न यहाँ। हिजो अस्ति दिनका दिन पानी परेन, यहाँ लास्टै हिलो भएको छ। एक हातले फोन समात्ने अनि एक हातले हुने भएन क्या। अनि यस्ता यहाँ सानो साना घोगाहरू, बाख्रा घोगाहरू फाल्नुपर्छ, झार फाल्नुपर्छ। त्यो भएर चाहिँ फेरि भिडियो त काट्नुपर्ने भयो, त राख्नुपर्ने भयो मोबाइल। अब ऊ त्यहाँ हेर्नु न, ए यो साँझ होइन, योदेखि उता ठुलो बुवा। अब यहाँदेखि ऊ पर त्यो पोल छ नि बिजुलीको, त्यहाँसम्म लाउनुपर्छ। अब त्यहाँ फिनिसिङ हुँदाखेरि चाहिँ हेरौँला है। अहिले चाहिँ मकै गोरेर सकिसकेको छ। ऊ त्यहाँ तलतिर हेर्नु न, ऊ यहाँनिर त्यहाँ भिडियो बनाउनु चाहिँ बिर्सेछु। अब चाहिँ यो डोकामा हामीले घाँस काट्नुपर्ने हुन्छ। आमाले चाहिँ आँसु उदाउँदैछिन्, म चाहिँ हल्का अगाडि आएको छु। म किन अगाडि आएको छु भने चाहिँ यहाँनिर चाहिँ ऐसिलो छ कि, आजभोलिको टाइममा पनि ऐसिलो हेर्नु न यहाँनिर, यो ऐसिलो खाना आयो कि यहाँनिर कस्तो दामी छ। हो पुरा मिठो दामी। अनि त्यसपछि टक्क आज पनि खासै मौसमले साथ दिएको छैन। अनि अब चाहिँ घरतिर लाग्नुपर्छ घाँस सास काटेर। आमाले एक डोको, मैले एक डोको तल। अनि अब यहाँनिर सामान राख्नुपर्छ। यस्तै समाइदियो एउटै हातले, यस्तो केही हुन्न। आजभोलिको मौसममा टक्क अमिलो देख्न सक्नुहुन्छ, अमिलो चुक। अब यो घरतिर लगेर खानुपर्छ। कात्तिके मसँग म कार्दैछन् बुवाले न्यामै
तेरो बुवाले मह काट्न लाग्छन् भर्खर खालाई।
कहाँ राख्नु त यो खस्ने हो कि हो गुरिदियो होला। ल ट्याक्क पारेर यहाँ राखिदिइसकेको छु। अब घाँस बोक्ने, हामी घाँस बोक्ने पनि समातिने भएको हो यस्तो गोर्खा त होइन,
त्यो त क्या हुने हो नि, त्यो उचाउने हातले उचाउने होला त घरकै त हाल गरे घाँस हो गरे हलुको होला हलुकै रहेछ के बिजालो गरे।
जाउँ त। ल अब भारी बोकेर रेडी भइसक्यो हौँ। निगाला लगेर चाहिँ अब लाग्नुपर्छ। यो निगाला चाहिँ ठुलो डोको छ कि घर, त्यो भएर यत्रो निगालो काटेको छौँ हामीले। अब आमा र म चाहिँ घाँस लगेर परतिरको घरमा जानुपर्छ। आमै पख त। अहिले चाहिँ घरतिर पुगेर पनि अब रात पर्न लागिसकेको छ। सो अब भ्यू हेर्न सक्नुहुन्छ, साँझतिरको हेर्नु न यस्तो बवाल गरिरहेको छ कि।
अनि भोलि चाहिँ हामी माछा मार्न जाने कुरा भयो, त्यो भएर बुवा चाहिँ अगाडि गइसकेका छन्। अनि म चाहिँ भोलि बिहानै जानुपर्छ, 3:30 बजे त्यो जानुपर्छ। अनि यतातिर चाहिँ टक्क मैले किरा खोजिरहेको छु कि यो किरामा लाग्छ कि माछा, त्यो भएर। अब चाहिँ अहिलेलाई चाहिँ अब यति नै गरिदिउँ, अब बिहान चाहिँ हेरौँला है। So all right, good morning, this is next day. अहिले चाहिँ हामी अर्को दिनमा छौँ। अर्को दिनमा चाहिँ अहिले चाहिँ 4 बजिरहेको छ ठ्याक्कै। अनि घरदेखि म धेरै तल आइसकेँ, अगाडि भिडियो बनाउनु भने त माथितिर त बिर्सेछु कि। अब आधी आधी बाटो आएको छु, यस्तो रात छ हेर्नु न, केही पनि देखिन्न। अब तल सानोबेरीमै गएर देखाउनुपर्छ उज्यालो भएपछि है, ट्याक्क लगाएर। ल अहिले मैले सानोबेरी पुगेर ट्याक्क बल्छी हानिसकेको छु। मासु आउने नआउने अब त्यो त एकछिनमा थाहा होला। ट्याक्क यहाँनिर निगालोमा बल्छी हानिसकेको छु। अनि अहिले चाहिँ यहाँको यस्तो छ क्या, माथितिर पुल छ, अर्को गाडीभन्दा उतापट्टि छ। अनि टक्क दिउँसो चाहिँ यहाँ माथि पुलमा गएर हेरौँला। अहिले चाहिँ यस्तो छ है त। बुवा पुगेको छैनन् आजसम्म, एकछिनमा पुग्छन् होला बुवा पनि सायद। ल अब माछा मारेर पनि टाइम जान लाग्यो। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। अब दासुको बल्छी चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यत्तिकै यहाँ किरो खाइदिएछ भने त त्यत्तिकै आउँछ कि। अनि आजको माछा चाहिँ यतातिर छन् कि। आधा केजी त फिक्स हो क्या, फेरि आधा केजी फिक्स छ। यहाँ पनि छन्। अनि यहाँभन्दा हल्का धेरै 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 माछा यतातिर छन् यहाँ कोर्कोमा। यहाँ चाहिँ यो बुवाले डाँसिया निगालो हो। यो त टेलर मात्रै हो कि साथीहरू, यहाँ पिक्चर त यो यहाँ छ त, यहाँ यो कोर्कामा हेर्नु न यहाँनिर आमामामा माछा कत्रो छन् कि, हेर्नु न यहाँ। अब यसलाई पनि पाखा तान्नुपर्ने हुन्छ, यिनलाई पनि हाल्नुपर्ने हुन्छ होइन एकदमसँगले। यहाँ अगाडि बाँधेको थिएँ होइन, अगाडि बाँध्ने बेला यो फुस्किन यस्तो रुजियासम्म कुरो छोडिदिनु। यस्तरी छोडेको थिएँ अघि न, त्यो भुरिनु खोप्याएको थियो, लग्दै रहेछ क्या उतै अलिकति देखाएको थियो तानेर। आधा केजी त छन् नि। यो तान्नु पनि
अनि
यहाँ छन् कि ठुला माछा हौ, फुती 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 गर्छन् यहाँ भित्र छन् कि यहाँनिर। अहिले त्यहाँ भैया खन्याउला। यहाँनिर छन् है माछा। अनि यता पनि माछा चाहिँ अब यहाँनिर काँटी खन्याउने हो त माछा। मोबाइल समातिदिनु त। बहिनी खन्याउने क्या म
ल आज दुई बाउ छोराले मार्या माछा होइन, एक फुटी फुटी गर्छ भाइजन खाएर यहाँ छन् क्या राम्रा, यहाँ भित्र हाले भए हुन्थ्यो नि।
अस्ति अर्कै लागेको थियो, अहिले आज अर्कै लाग्छ।
हुन्छ।
ल यहाँ चाहिँ खुसीले नाचिराखन् क्या माछाहरू। माछा चाहिँ 1 केजी बराबर छन् सायद। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है। अब चाहिँ हामी हिँडिसकेका छौँ यहाँदेखि टक्क सानो बेरीलाई छोड्दै। यस्तो बवाल गरेर हात त हेर्नु न, दामीको भ्यू छ आज। अगाडि चाहिँ बुवा अनि भिनाजु, त्यसपछि म चाहिँ दाना लास्टमा आज यता है त। र त्यही हो साथीहरू, खोकखोर्नीको भ्लगलाई चाहिँ यति नै गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै राम्रो भ्लग हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।